तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
कस्तो हुन्छ अलिकति
छेड्दाखेरि दुख्दैन होला त? शरीरमा छेड्दा त डेफिनेटली दुख्छ नि। यो होइन, त्यो खास यो कमिटमेन्टको लागि हो, यो कमिटमेन्टको गेटअप हो यो। अब यो प्वाल बन्द भयो भने त फेरि छेड्नुपर्छ, फेरि दुख्छ होइन।
दाइसँग?
नेपाली सङमा चाहिँ एउटा यस्तो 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 कम्मर हल्लाउने स्टेप थियो, सँगै गर्नुपर्ने, त्यो चाहिँ रमाइलो भएको थियो। Because उहाँले चाहिँ अब क्युटली गर्नुभएको थियो क्या त्यो आफ्नै स्टाइलमा, त्यही कारण
अब त्यो डान्सको स्टेपहरू गरिरहँदाखेरि यो भएन, साराले गर्न जानेन, त्यस्तो केही भयो कि भएन?
भयो।
परेको मतलब भनौँ न, त्यो पिँजडामा परेको भन्ने तरिकाले, जुन चाहिँ मेरो ख्यालले सबै व्यक्तिहरूमा काहीँ न काहीँ कोही न कोही जसरी भयो भने पिँजडामा परेकै हुन्छन्, त्यो चिजलाई चाहिँ हामीले यसमा देखाउन खोजेका छौँ, जुन चाहिँ सबभन्दा टची पार्ट हो।
त्यो सङ्गीतहरूमा र फेसबुकमा त भर्खर सक्रिय हुँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले भर्खर थाहा पायौँ होइन। कहिलेकाहीँ आफ्नो कमेन्टहरू चाहिँ हेर्नुहुन्छ, भ्याउनुहुन्छ कि भ्याउनुहुन्न दाइ?
अब कमेन्टहरू हेर्छु र कमेन्टहरू हेर्दाखेरि डेफिनेटली माया गर्ने पनि धेरै छन्, गाली गर्ने पनि धेरै छन्। यो सामान्य चिज हो, सबैले माया गर्नुपर्छ। म सबैको लागि मायाकै लायक छु, म त्यतिसम्म सोच्ने मान्छे होइन। यो धरतीमा दुई किसिमको मान्छे हुन्छन्, जतिसुकै राम्रो गरे पनि गाली गर्ने व्यक्ति पनि छन् र जतिसुकै नराम्रो गर्दाखेरि पनि माया गर्ने व्यक्ति पनि छन् होइन। यहाँ हरेक किसिमका व्यक्ति हुन्छन्। र
नमस्कार, फिल्मी पार्टी हेरेर बसिराख्नु भएको तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु भीमसेन अधिकारी, क्यामेरामा इस्माइल। र यति बेला हामी काठमाडौँको स्टार महलको माथि तलामा उपस्थित भएका छौँ र यति बेला हामीसँग कुराकानी गर्नको लागि अब स्टार नायक हुनुहुन्छ। तपाईँलाई स्टार नायक भनिरहँदाखेरि तपाईँले अनुमान लगाइसक्नु भएको छ। हामीसँग कुराकानी गर्नको लागि निकै चर्चित नायक, पुराना नायक, लगभग 2 दशक उहाँले नेपाली चलचित्रमा काम गरिसक्नु भएको छ। सफल चलचित्र उहाँको 100भन्दा बढी छ। अब उहाँको चलचित्र माघ 4 पनि आउँदैछ। यो भनिरहँदाखेरि तपाईँले अनुमान लगाइसक्नुभयो। हामीसँग कुराकानी गर्नको लागि अब एक्सनका चाहिँ महानायक नै हुनुहुन्छ उहाँ, निखिल उप्रेती दाई। र अब अहिले दोस्रो चलचित्र सङ्ख्यात्मक हिसाबमा दोस्रो चलचित्र गरिराख्नु भएको नवा नायिका सारा श्रीपाली, उहाँको पहिलो चलचित्र थियो रुद्र, अहिले पिँजडा ब्याक अगेन गरिराख्नु भएको छ। दुवैजना हुनुहुन्छ, म यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। दुवैजना स्वागत छ।
Thank you.
Thank you.
के छ, कस्तो भइराखेको छ पिँजडा ब्याक अगेन? साराजीतर्फ जान्छ।
एकदम मन ढुकढुक भइरहेछ, एकदम एक्साइटेड छु। माघ 4 गते पनि अब 2 विक्सभन्दा नि कम बाँकी छ, त्यही कारणले प्रमोसन्स चल्दैछ।
अब म दाईतर्फ जान चाहेँ। सुरुमै मैले दाईको यो कपालको चाहिँ अलिकति राज खुलाउन दाई अलिकति।
खोलिहाल्नु। यो कपालको त्यसमा राज त्यस्तो केही पनि छैन, कैलो कपाल छ, धेरै कपालहरू फुल्या छन् होइन। फुलेको चिजलाई छुपाउनको लागि कैलो पार्दैछ नदेखेला भन्ने मेरो एउटा कोसिस हो होइन। त्यो कोसिसमा लाग्दाखेरि यस्तो देखिया हो खास चाहिँ।
अब सबैभन्दा बढी चाहिँ निखिल उप्रेतीले कपालमा चाहिँ उ गर्नुहुन्छ भनेर चाहिँ आउँछ कि खास के हो दाई यो?
कपालमा चाहिँ
पनि हामीले बेला धेरै कटहरू देख्छौँ दाईको।
आफ्नो कट पनि त्यो पिँजडा पिँजडा टाइपको देखिरहेको छु।
अनि मैले दाइकै सिको गरेँ होला है, ठ्याक्क दाइकै सिको गरेको।
तर यस्तो हो कि अब गर्नको लागि केही नरहेछ, अब छ हेयर स्टाइलिस्ट छ, उसले यसो गरौँ भन्छन् त्यसो गरौँ भन्छन्, त्यही अनुसार गर्छु। अनि गरेर यसो हेयर कटिङ चेन्ज गरेर ऐनामा हेरेर मक्ख पर्छु, ल भयङ्करै राम्रो देखेँ कि भन्न ठानेर होइन, त्यो चाहिँ चलिरहेको छ। र कपालको चाहिँ यो कलर चाहिँ खास के हो भने धेरै पिक्चरहरू खेलेपछि त्यो लाइट र केमिकलहरू युज भएपछि फुल्न थाल्छ कि, त्यसले गर्दाखेरि कलरको पनि चेन्ज गर्नु पर्यो हो खास चाहिँ।
अब दाइले यो अनुहारमा पनि छेडछाड गर्नुभएको छ दाइ, यो दुख्दैन? कस्तो अनुभव कस्तो हुन्छ अलिकति होइन लगाइराख्दाखेरि चाहिँ
छेड्दाखेरि दुख्दैन होला त? शरीरमा छेड्दा त डेफिनेटली दुख्छ नि। यो होइन, त्यो खास यो कमिटमेन्टको लागि हो, यो कमिटमेन्टको गेटअप हो यो।
फ्लोरमा
अब यो प्वाल बन्द भयो भने त फेरि छेड्नुपर्छ, फेरि दुख्छ होइन। अनि यसलाई कन्टिन्यू गर्नलाई चाहिँ मैले यो राखिराखेको हो। र यो गर्ने साथै आफूलाई म भयङ्कर हिरो सम्झेँ भन्ने त्यस्तो नि केही नै होइन, त्यो कमिटमेन्टको एउटा क्यारेक्टरको लागि हामीले जुन डिजाइन गरेका थियौँ त्यसको लागि हो खास चाहिँ।
अब कमिटमेन्ट तपाईँको अहिले फ्लोरमा छ होइन दाइ? हामी पिँजडा ब्याक अगेनको त कुरा गरिहाल्छौँ। कमिटमेन्ट अहिलेसम्म कति लगभग कति सकियो?
त्यो 30-35% हो होइन। मैले त्यतिखेर पनि हाम्रो 3 चरणमा सुटिङ हुन्छ, किनभने यसमा बाहिरको कलाकारहरू पनि छन्, उनीहरूको पनि डेटको प्रब्लमहरू हुने गर्छ होइन, र त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेछ, तर चाँडै नै कम्प्लिट हुन्छ यो।
अब बिचमा केही खटपट नि आयो नि दाइ, यो अलिकति क्लियर गराउन के हो?
खटपट भन्नाले त्यो सामान्य चिज हो, कुनै पनि प्रोजेक्टमा खटपट, नेपालमा त खटपटको न्युज सबभन्दा बेसी आउँछ, नभए पनि खटपट पारेर भए पनि बनाइन्छ होइन। त्यस्तो खटपट हुनुपर्ने जस्तो केही पनि छैन। मैले त्यसै पनि फर्स्ट डे नै, डे वानमै मैले एनाउन्स गरेको थिएँ कि यो कन्टिन्यू सुटिङ जाँदैन, किनभने यसमा धेरै चिजहरू छन् जुन मिलाउनु पर्ने हुन्छ। पहिलो चरण सकियो, दोस्रो चरण अनि तेस्रो चरणमा हामी कम्प्लिट गर्छौँ।
अब साराजीतर्फ जाँदा निकै जाडो लागेको छ क्या तपाईँ?
आज चिसो छ एकदम।
हामीले तपाईँसँग केही समय अगाडि पनि कुराकानी गरेका थियौँ, अहिले अब फेरि कुराकानी गर्दैछौँ निखिल दाईसँग पनि। अब दोस्रो तपाईँको चलचित्र लगातार दाईसँग नै गर्न पाइराख्नु भएको छ, त्यो बेलामा पनि मैले सोधेको थिएँ, अहिले पनि कस्तो कस्तो महसुस भइराखेको छ अब दाईसँग? अब
त्यो बेला पनि मैले एउटै कुरा भनेको थिएँ होइन, एकदम लक्की फिल भइरहेछ भनेर। अहिले पनि म त्यही, मेरो सेन्टेन्स चेन्ज हुँदैन, because I feel lucky यो टिमसँग काम गर्न पाउँदा। फर्स्ट प्रोजेक्ट पनि एकदम इजिली भनौँ न एउटा होमली इन्भाइरोमेन्टमा सिद्धियो होइन, सेकेन्ड प्रोजेक्ट पनि त्यस्तै भयो, त्यही कारणले चाहिँ आफूलाई लक्की ठान्छु।
अब रुद्रमा त तपाईँ अलिकति खलनायक अवतारमा हुनुहुन्थ्यो, साराजीसँग रोमान्स पाउनु भएको थिएन, गर्नुभएको थिएन होइन, तर अहिले त आफै साराजीसँग हुनुहुन्छ। के छ रुद्रमा विश्वजीसँग भइसकेपछि होइन, अब म आफै गरौँ न भनेर गर्नुभयो कि यो कथाले नै चाहिँ दुवैजनालाई मागेको हो खास यो?
फिल्म मेकिङमा चाहिँ म आफै नै गरौँ न त भन्ने हिसाबले हुँदैन, त्यो एउटा सानो सोचको कुराहरू हो, बृहत् सोचमा नै गरिया हुन्छ चलचित्रहरू। र यसको कथावस्तु होइन, यो फ्यामिली स्टोरी हो होइन, त्यसमा त्यो कथामा ऊ पर्फेक्ट देखियो होइन, पहिले पनि काम गरेको हुनाले, र फेरि हामी यो चलचित्रमा आएको हो। र यो होइन कि त्यसमा म भिलेन खेलेको थिएँ अब हिरो खेल्नुपर्छ सारा ल आउँ फिल्म खेलौँ, त्यस्तो चाहिँ सोच होइन। यो यसको स्टोरी, यसको चिजहरूको केही न केही केही चिज डिमान्डको कारणले नै भएको हो खास चाहिँ।
अब दाइ लगभग 2 दशक भयो पिजाडा है, तपाईँले अब पिजाडाबाट यो नेपाली रजतपटमा डेब्यु गर्नुभएको, अब पिजाडा ब्याक अगेन बन्नलाई 2 दशक चाहिँ किन लागेको? अब बिचमा किन बनेन, अहिले चाहिँ किन बन्यो? अलिकति यो अलिकति।
यो चाहिँ यसको ठ्याक्कै जवाफ मसँग छैन, किनभने म यसको प्रड्युसर पनि होइन होइन, म आफैलाई अफर राखिएको हो, पिन्जडा बाक अगेन बन्दैछ ल निखिल काम गरौँ भनेर, ल ठिक छ भनेर होइन। अब जसले बनायो उनीहरूको यतिखेर विचार आयो होला होइन, यो चाहिँ मैले दिन नमिल्ने जवाफ हो होइन। र पहिले नबनेर अहिले उनीहरूलाई सुटेबल लाग्यो होला, यो टिमले बनाएको हो होइन, त्यसले गर्दाखेरि यसको एक्ज्याक्टली मैले भन्न मिल्दैन, यो समयको कुरा हो, अहिले सायद राइट टाइम थियो होला।
अब पिजडा तपाईँको सुरुको चलचित्र होइन है, पिजडामा तपाईँले धरहराबाट हाम फाल्नु भएको, त्यो बेला तपाईँलाई
होइन, धरहराबाट होइन, कान्तिपुर बिल्डिङ हो, जुन बिल्डिङ चाहिँ भूकम्पबाट भत्किसक्यो।
अहिलेको भन्नाले पहिलाको पिजडामा सम्भवतः
पहिलेको पिन्जडामा कान्तिपुर कम्प्लेक्स थियो त्यहाँ, त्यसबाट हाम फालेको हो, धरहराबाट होइन।
होइन है, त्यो बेलामा तपाईँलाई केही चोटपटक पनि लाग्यो तपाईँलाई भन्ने चाहिँ हामीले।
यस्तो होइन, यस्तो हुन्छ ठुलो ठुलो स्टन्टहरूमा साधारण चोटपटकलाई गनिँदैन होइन, आइदर त्यसमा धेरै नै ठुलो एक्सिडेन्ट हुन्छ, त्यो साधारण नाकबाट ब्लड आउनु होइन, हल्का फ्र्याक्चर हुनु, त्यसलाई चाहिँ हामी काउन्टमै लिँदैनौँ। त्यो त हुन्छ नै, एक्सनमा धेरै भएको छ, धेरै चोटपटक लागेको छ, धेरै रगतहरू गएको छ, त्यो चाहिँ भइराख्ने चिजहरू नै हो।
पहिला तपाईँले बलिउडमा निर्देशकको फाँट पढेर आउनु भएको भन्नुभयो होइन है, अब बलिउडमा पढिरहँदाखेरि पहिला निर्देशक बन्छु भनेर पढ्नु भएको थियो, अब यो नायक बन्छु नेपालमा गएर नै केही गर्छु भनेर त्यो पिजडा गर्नुभन्दा अगाडि कसरी सोच आयो त?
हाम्रो पवन दाई हुनुहुन्छ, पुरानो आर्टिस्ट हुनुहुन्छ होइन, उहाँले मेरो खास त्यतिखेर पनि मेरो मार्सल आर्टको स्किल देखेर नै अफर गर्नुभयो। मैले कुनै समयमा चाहिँ एक्सन मुभी बनायो भने काम गर्छु भाइ भने गर्छु नि, म बलिउडमा काम गरिरहेको थिएँ, एक दिन फोन आयो, यस्तो यस्तो स्टोरी छ गर्ने हो भनेपछि आएँ, अनि ठिक लाग्यो गर्नलाई, फेरि गरेँ, त्यस पछाडि त कन्टिन्यू।
अब आफू निर्देशन फाँट पढ्नु भएको बलिउडमा, तर निर्देशन गर्दा त धेरै वर्ष लाउनु भयो नेपाली चलचित्रमा, भैरव गर्नुभयो, सफल पनि भयो, डुप्पर हिट भयो होइन, किन हो खास यो दाइ?
त्यो चाहिँ यस्तो भयो, हिरो बनाइदिइहालेँ होइन, अब फुर्किँदा फुर्किँदै काम गर्दा गर्दै यतिको टाइम गयो, तर अब निर्देशन गर्ने बिर्सेको होइन कि त्यो टाइम नै आएन खास चाहिँ होइन। अब अरूले पत्याएनन्, आफैले बनाएर आफैले निर्देशनमा पनि आफूलाई देखाइयो, खास चाहिँ त्यो हो।
अब साराजीतर्फ जान चाहेँ, चितवनमा सुटिङ गर्नुभएको थियो दुईवटा गीत निकै मन पराइएको थियो। अब त्यो गीत सुटिङ गरिरहँदाखेरि निखिल दाईसँग रमाइलो क्षण सम्झाउनु अलिकति
रमाइलो छ, I think dancing steps गर्दा
कतिको सजिलो हुँदो रहेछ निखिल दाईसँग?
हाम्रो नेपाली सङमा चाहिँ एउटा यस्तो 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 कम्मर हल्लाउने स्टेप त्यो सँगै गर्नुपर्ने, त्यो चाहिँ रमाइलो भएको थियो, because उहाँले चाहिँ अब क्युटली गर्नुभएको थियो क्या त्यो आफ्नै स्टाइलमा, त्यही कारणले
अब त्यो डान्सको स्टेपहरू गरिरहँदाखेरि यो भएन साराले गर्न जानेन, त्यस्तो केही भयो कि भएन?
भयो।
साराले गर्न जानेन मैले कसरी भन्न सक्छु, ऊ त धेरै राम्रो डान्स गर्ने हो, मैले गर्न जानिनँ भन्ने कुरा मात्रै आउँछ यहाँ।
साराजीले चाहिँ तपाईँले गर्न जानु भएन भने ठिक छ। अब दुईवटा गीत छोड्नु भयो, निकै मन पराइयो टेलर पनि, तर अहिले तेस्रो गीत चाहिँ तपाईँहरूले अडियो मात्र छोड्नु भएको छ, यो किन हो दाइ खास यो?
त्यो एउटा मार्केटिङ स्ट्राटेजी हो त्यो,
यो मैले पनि थाहा पाएको थिएँ अलिकति कथा
किनभने केही गानाहरू चाहिँ थिएटरमा नै एकैचोटि हेरौँ न भन्ने एउटा प्लान हो त्यो चाहिँ। सबै नै दिएर त युट्युबमा सबै गानालाई किन आउट गर्ने, केही यस्तो गाना होस् जुन चाहिँ फिल्म हेर्दा हेर्दा फिल्ममै फ्रेस एउटा गाना पाइयोस् न।
अब त्यो साराजीतर्फ जान चाहे अझै आइटम फ्लेभरको छ है, त्यसमा तपाईँले आइटम डान्स नै गर्नुभएको छ कि के हो खास त्यो?
अनेस्टली भन्नुपर्दा छैन,
छैन है, छैन भनेपछि अब हामी पिजडा ब्याक अगेनको कुरा गरिराखेका छौँ।
त्यो चाहिँ मैले रिभिल गर्न चाहन्छु।
अगाडि रुद्र गर्नुभयो, रुद्र दाईको अपोजिटमा गर्नुभएको थियो, अहिले ठ्याक्कै सँगै गर्नुभएको छ।
होइन? यो गरिरहँदाखेरि तपाईँहरूको अब यो जोडी अझ अगाडि अरू अरू प्रोजेक्टहरूमा जाने चाहिँ तपाईँले कतिको देख्नुहुन्छ? अब दाइले पनि कतिको उ गरिराख्नु भएको छ त्यो अलिकति बताउनु।
डेफिनेटली म त खुसी हुन्छ होला, किनभने स्क्रिप्ट अनुसार, क्यारेक्टर अनुसार माग भयो भने हाम्रो जोडी होइन राम्रो हुन्छ होला है।
राम्रो हो,
राम्रो हुन्छ होइन? भनेपछि त्यो सोच आइसकेको छ कि छैन? अब अर्को प्रोजेक्ट आइसकेको छ कि छैन?
अहिलेसम्म चाहिँ आएको छैन, तर डेफिनेटली ह्याप्पी हुन्छ होला।
अब म दाइको अब यो खोल्न हुने कुरा हो कि नहुने कुरा हो है, धेरै फ्यान धेरैले भन्नुहुन्छ, केही समय तपाईँ ग्याप पनि रहनुभयो होइन, अब दुईवटा श्रीमती हुनुहुन्छ दाइको है, अब खोल्न हुने कुरा हो कि नहुने कुरा हो, खास किन हो दाइ यो दुईवटा?
नहुने हो भने हुँदैन। यो चाहिँ के हो भने यो चाहिँ खोल्न नहुने कुरा पनि होइन, धेरै भइसकेको कारणले यसको अब एन्सर दिनुलाई चाहिँ म उचित सम्झिन्न, किनभने मेरो ख्यालले अहिलेसम्म यो 500 चोटि होला क्वेसन यो होइन। यतिखेर चाहिँ यो सबभन्दा लास्ट क्वेसन भएको हुनाले अब म चाहिँ यो भन्छु कि रिपोर्टिङ गर्नेले पहिला अरू अरू च्यानल पनि हेर्नु पर्यो के जवाफ हुँदै आछ होइन, सबै कुरा खुलस्त छन् त्यसमा, र हरेक उसमा चाहिँ त्यो चिजलाई इस्यु बनाइराख्न जरुरी पनि छ।
भनेपछि अहिले मिलेर बस्नु भएको छ दाइ कि खास के छ?
त्यो मिलेर बस्ने नबस्ने भन्ने त्यो सबै आफ्नो ठाउँको कुरा हो। यो मिडियाको लागि म अब भन्न नै चाहन्न, किनभने विगतका धेरै चिजले यो कुरा खोलिसकेको छु।
भनेपछि हामी यो कुरा छोड्दै पिछाडि ब्याक गर्ने कुरा गर्छु। दाइ लगभग कति दिन चाहिँ तपाईँहरू फ्लोरमा रहेर काम गर्नुभयो यो पिछाडि ब्याक अगेन?
पिन्जडा हामीहरू मेरो ख्यालले कति 40 डेज होला होइन, 40 डेज करिब।
40 डेजमा। अब तपाईँ सामाजिक सञ्जालमा अघि पनि हामीले थाहा पायौँ होइन दाइ, यो सक्रिय हुनुहुन्न भनेर कुरा आइरहेको थियो, खास किन हो दाइ? अब
टाइम नभएर अब हरेक व्यक्तिलाई हरेक चिज त्यति नै इम्पोर्टेन्ट लाग्दो रहेछ र मलाई पनि खासै त्यस्तो लाग्दैन थियो, किनभने कतिपय चिज नेचरमा डिपेन्ड गर्छ क्या, अनि त्यसले गर्दाखेरि मैले त्यति इम्पोर्टेन्ट नै सम्झेको थिइनँ र आजसम्म त्यतिकै चलि पनि रहेको थियो। त्यो कारणले
4-5 वर्ष बलिउडमा जानुभयो, बलिउडबाट फेरि फर्केर भैरवबाट कमब्याक गर्नुभयो होइन दाइ, 4-5 वर्षमा तपाईँले यो फेरि नेपाली चलचित्रको लागि त्यहाँ गरेको काम चाहिँ यो चाहिँ मैले गरेको हो र फर्केर आएर यो गरेको छु।
खास यस्तो हो, मेरो स्कुलिङ नै बलिउड हो मुख्य कुरा, किनभने नेपाली चलचित्र फर्स्ट मेरो पिन्जडाभन्दा अगाडि पनि म त्यहीँ काम गर्थेँ होइन। बलिउडका धेरै कलाकारहरू साथी छन्, आज मैले भन्दाखेरि फेरि निखिलले इन्टरभ्यूबाट त्यहाँको कलाकारका नामले म त्यो पनि लिन चाहन्न होइन, म त्यहीँ पढेको हो होइन, र त्यहाँ धेरै फिल्ममा एसिस्टेन्ट पनि गरेको हो, र बिचमा 100वटा मुभी खेलेपछि एउटा सर्टेन ग्याप पनि मलाई चाहिएको थियो, तर त्यो ग्यापको टाइममा चाहिँ हो मैले स्काई डाइभिङको ट्रेनिङ गरेको। म बम्बईमा मात्रै थिइनँ, म ब्याङ्ककमा नि बसेँ धेरै लामो समय, स्काई डाइभिङको ट्रेनिङ त्यहीँ भएको हो। त्यसको अलावा धेरै यस्ता ट्रेनिङहरू छन् त्यो जुन बिस्तारै खुल्दै जान्छ। मलाई चाहिँ कस्तो छ भने ए मैले यो गरेँ भनेर तुरुन्तै मार्केटिङ गरिहाल्न मन लाग्दैन, जब त्यसको काम आउँछ थाहा हुँदै जान्छ, अच्छा यो त्यो टाइममा हो, यो टाइममा गरेर छ, त्यो बिस्तारै खुल्दै जान्छ त्यो कुरा।
अब निखिल दाईको अगाडिका चलचित्रहरू र पिजडा ब्याक अगेन, अब अगाडिको चलचित्रकोमा भएको फ्लेभरहरू त छँदैछ, यसमा के फरक छ? अब दर्शकले के फरक पाउनुहुन्छ?
डेफिनेटली हरेक चलचित्रको आफ्नै कथावस्तु हुन्छ, आफ्नै प्रेजेन्ट गर्ने तरिकाहरू हुन्छ र हरेक चलचित्रले आफ्नै किसिमको सेन्टिमेन्ट गराउने एउटा वे हुन्छ चलचित्रको स्टोरीको होइन। त्यो हिसाबले यो डेफिनेटली डिफ्रेन्ट छ। तैपनि अब हामीले दर्शकहरूको लागि भन्नुपर्दाखेरि एउटा सेन्टिमेन्ट मुभी हो, फ्यामिली ड्रामा हो, पारिवारिक कथा हो, मन छुने कथा छ, परिबन्ध कुरा परिबन्धको हो, पिन्जडा त्यो परिबन्धलाई चाहिँ हामीले पिन्जडाबाट सिम्बोल गरेको हो होइन। अब त्यो परिबन्धमा परेको मतलब भनौँ न त्यो पिन्जडामा परेको भन्ने तरिकाले जुन चाहिँ मेरो ख्यालले सबै व्यक्तिहरूमा काहीँ न काहीँ कोही न कोही जसरी भयो भने पिन्जडामा परेकै हुन्छन्, त्यो चिजलाई चाहिँ हामीले यसमा देखाउन खोजेका छौँ, जुन चाहिँ सबभन्दा टची पार्ट हो।
अब तपाईँले कमब्याक गरिसकेपछि भैरव सुपर डुपर हिट भयो, त्यो पछिका केही चलचित्रहरूले अब केही सफलता चाहिँ हात नपारेको हो कि राम्रो नगरेको हो कि कथाको हिसाबले राम्रो भए पनि होइन व्यावसायिक हिसाबले नराम्रो अलिक ठिकै मात्र गरेको हो कि भन्ने पनि आइरहेको छ होइन। अब पिजडा ब्याक अगेनले चाहिँ निखिललाई अब भैरवकै र अगाडिकै पिजडाकै रूपमा अगाडि बढाउन चाहिँ कतिको महत्त्वपूर्ण?
सफल र असफल भन्ने चिज त्यो आफ्नो कन्डिसनमा हुन्छ होइन।
व्यावसायिक रूपमा असफल भयो नि त केही चलचित्र।
व्यावसायिक रूपमा त्यो भएको छ। हरेक चलचित्रको ग्राफको सिधै माथि कहिले पनि जाँदैन। इभन हामी सास तान्छौँ भने छोड्छौँ पनि होइन, यदि हामी चढ्छौँ भने उत्रिन्छौँ पनि, यो जीवनमा भइराख्ने हो। इभन हार्टबिटको पनि ग्राफ हेर्ने हो भने अप्स एन्ड डाउन देखिन्छ होइन। त्यो हाम्रो करियर पनि त्यो किसिमले अप्स एन्ड डाउन भइरहेको छ। यो चिजलाई म ठुलो कुरा मान्दिनँ। यति हो कि आफूले कति मेहनत गरेको छु भन्ने कुराहरू हो। मैले हरेक चलचित्र, त्यो चलचित्रले व्यापारिक सफल होस् या नहोस्, मैले आफ्नो तर्फबाट नेपाली दर्शकको लागि ज्यान दिएर काम गर्न कहिले पनि छोडेको छैन र गरि नै राख्छु। रिजल्टको आफ्नो ठाउँ छ।
अब हामीले चाहि पनि राख्यो, सम्पूर्ण दर्शकहरूले पनि चाहिराख्नु भएको छ, निखिल र सञ्चिता लुइटेल एकसाथ कहिले फिल्ममा देख्न पाउँछौँ भनेर हामीले चाहिराखेको, सम्पूर्ण दर्शकहरूको पनि कमेन्ट आइरहेको छ, गरिराख्नुहुन्छ उहाँहरूले, यो विषयमा बुझिराख्नुहुन्छ त अलिकति खुलाउन दाइ।
यो चाहिँ यस्तो हो, अब तपाईँहरूको अनलाइन यो मिडियाहरूमा चाहिँ कस्तो हुन्छ भने सञ्चितासँग पिक्चर खेल्ने सबको चाहना छ, खेलिसकेपछि अब निखिलले अब घरमै सञ्चिता बाहेक कोसँग खेल्छ, फेरि क्रिटिक पनि सुरु हुन्छ होइन। यो ब्यालेन्समा कहिले पनि हुँदैन होइन। अहिले नखेलिन्जालको यो क्वेसन हो, खेलिसकेपछि यसको ठ्याक्कै अपोजिटमा अर्को पनि आउन थाल्छ।
अहिले आफ्नै आफैले निर्माण गरिराखेर होइन, अरूले कसैले ल दुईजनाले तपाईँहरूले नै लिड गर्नु पर्यो भनेर त्यस्तो कुनै अफर आएका छ कि छैनन्?
आएको छ, आएकोमा अब दुईजनालाई अफर गऱ्यो भने चाहिँ जस्तो पाए त्यस्तै कथा त गरिँदैन होइन। हामीले पास्टमा पनि नखेले होइन, खेलिया हो र फ्युचरमा पनि खेल्न सकिन्छ होइन। त्यो चाहिँ अब त्यो किसिमको कथावस्तु। र फेरि अर्को कुरा मैले बाहिर को फिल्महरू खेल्नलाई लगभग मैले बन्द नै गरिसकेको छु होइन। अब सकभर आफ्नो ब्यानर र आफ्नो चिजहरूमा, किनभने धेरै खेलियो होइन। अब त्यसमा पनि हाम्रो प्लान छ, फ्युचरमा हेर्दै जाउँ।
अब साराजीतर्फ जान चाहेँ, पिजडा ब्याक अगेन त छँदैछ, अगाडि रुद्र पनि भयो, अब केमा व्यस्त हुनुहुन्छ अहिले? यो पिजडा ब्याक अगेनको प्रमोसनमा त हिँडिराख्नु भएको छ, इन्टरभ्यूहरूमा पनि हिँडिराख्नु भएको छ, यो बाहेक चाहिँ के छ अब भावी योजनाहरू?
भावी योजना अहिले चाहिँ म
कुनै प्रोजेक्ट आइसकेको छ
प्रोजेक्ट्सहरू आइरहेछ अनि म पनि स्क्रिप्टहरू पढिरहेको छु होइन, त्यस्तो होइन, तर
कि निखिल दाई बाहेक अरूसँग नगर्ने भन्ने त्यस्तो कुनै उ छ कि?
त्यस्तो हुँदै हुँदैन। एउटा आर्टिस्टले रिपिट गरेर होस् या अब नेक्स्ट आर्टिस्टहरूसँग वर्क गर्नै पर्छ होइन फ्युचरमा। सो I would say स्क्रिप्टहरू पढिरहेको छु अहिले चाहिँ, अनि तर पिन्जरा रिलिज नहुनु जेलसम्म चाहिँ I'm doing nothing, यतिकै प्रमोसन्समा हिँडिरहेको छु। अनि त्यो रिजल्ट र आउटकम चाहिँ मलाई अडियन्सेसहरूले हेरेर जजमेन्ट दिनुको इच्छा के अरे कुरिरहेको छु भनौँ न।
अब प्राय नायिका भएपछि झन् बढी नै हुन्छ त्यो कुरा। अब महिलाहरूलाई बढी मेकअप गर्नको लागि धेरै समय लाग्छ भन्ने गरिन्छ कि, तपाईँलाई कति समय लाग्छ?
मलाई लाग्दैन, मैले यो मेकअप गरेको 20 मिनट्समा, 20 मिनट्समा मेकअप गरेँ, 5 मिनट्समा लुगा लगाएँ, that's it, 25 minutes.
20 मिनट्स ठ्याक्कै।
अँ ठ्याक्कै।
अब मैले साराजीसँग कुराकानी गर्दाखेरि दाइ तपाईँलाई चाहिँ यो क्षेत्रमा चाहिँ अब लगातार निखिल दाईसँग ल्याउनको लागि चाहिँ कसको महत्त्वपूर्ण हात छ भनेर सोधेको थिएँ। साराजीले हाम्रो वितरक गोपाल काजी कायस्थको नाम लिनुभएको थियो। त्यो कुरामा के छ दाइ?
यो कुरामा त्यही नै हो, जे भने त्यही नै हो।
दाइको हात छ कि छैन त्यो?
मेरो हात छ नि डेफिनेटली, अहिले म पकेटमा हालिरहेको छु, हात छ नि, दुईवटै हात छ नि मेरो।
अब पिजडा ब्याक अगेन माघ 4मा गीत सङ्गीत पनि निकै मन पराइराख्नु भएको छ, ट्रेलर पनि निकै मन पराइराख्नु भएको छ। अलिकति आश गरेको भन्दा अलिकति कम देखिएको हो कि भन्ने पनि केही मात्रामा कमेन्टहरू आइराखेको छ दाइ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
ए होइन, त्यो चाहिँ यस्तो हुन्छ, अगाडि पछाडिको पिक्चरहरूले कति हाइप र कसरी गरिया छ भन्ने होइन, सबैको आफ्नो किसिमको हुन्छ। केही पब्लिसिटीहरू हल्का साइलेन्टले पनि राम्रो काम गरे हुन्छ, केही पब्लिसिटीको लागि धेरै कराउनु पर्ने पनि हुन्छ होइन। त्यसलाई चाहिँ एक किसिमको स्ट्राटेजीमै लिएर जाउँ र सबै स्ट्राटेजी सक्सेस हुन्छ भन्ने पनि छैन, let's see होइन। यो पनि हो, किन लिमिटमा लिमिट कुरा गरौँ होइन। र आफूले भन्न खोजेको अलमोस्ट सबै मिडियामा हामीहरूको कुराहरू आउँछ नै, आइ पनि रहेछ, हामी लागि पनि रहेछौँ।
अब दाइले भन्नुभयो हुन त टाइमै छैन, सामाजिक सञ्जालमा त्यति बस्दिनँ भन्नुभयो। तपाईँले अब कहिलेकाहीँ युट्युबहरूमा हुन्छ नि त आफ्नो उयोहरूमा गीतहरू सङ्गीतहरूमा र फेसबुकमा त भर्खर सक्रिय हुँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले भर्खर थाहा पायौँ होइन। कहिलेकाहीँ आफ्नो कमेन्टहरू चाहिँ हेर्नुहुन्छ, भ्याउनुहुन्छ कि भ्याउनुहुन्न दाइ?
अब कमेन्टहरू हेर्छु र कमेन्टहरू हेर्दाखेरि डेफिनेटली माया गर्ने पनि धेरै छन्, गाली गर्ने पनि धेरै छन्। यो सामान्य चिज हो, सबैले माया गर्नुपर्छ। म सबैको लागि मायाकै लायक छु, म त्यतिसम्म सोच्ने मान्छे होइन। यो धरतीमा दुई किसिमको मान्छे हुन्छन्, जतिसुकै राम्रो गरे पनि गाली गर्ने व्यक्ति पनि छन् र जतिसुकै नराम्रो गर्दाखेरि पनि माया गर्ने व्यक्ति पनि छन् होइन। यहाँ हरेक किसिमका व्यक्ति हुन्छन् र त्यो कमेन्ट आउनु नै ठुलो कुरा हो। र म त्यसमा चाहिँ आफूलाई चाहिँ यसले किन यस्तो भन्यो, यो किन यस्तो गर्यो, किनभने मलाई राम्रोसँग थाहा छ ती दुई किसिमका व्यक्तिहरू होइन, जो चाहिँ जति राम्रो गर्दाखेरि पनि गाली गर्ने व्यक्ति छन् नै होइन, जति नराम्रो गर्दाखेरि पनि माया गर्ने व्यक्ति छन्। यो चाहिँ फरक परि नै रहेको छ, सामान्य कुराहरू।
अब निखिल उप्रेतीलाई हेरेर धेरै म निखिल उप्रेती जस्तो बन्छु भनेर भन्ने धेरै तपाईँको लिएर अगाडि बढेका धेरै हुनुहुन्छ क्या। अब तिनी उहाँहरूलाई चाहिँ अब नयाँ पुस्ताहरूलाई चाहिँ तपाईँ चाहिँ अब यो स्थानसम्म आइपुगिराख्दाखेरि के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि निखिल उप्रेती जस्तो बन्ने कोसिस कहिले पनि नगर्नुहोस्। निखिल उप्रेती केही पनि होइन, नयाँ जेनेरेसन निखिलभन्दा धेरै अगाडिको, आफू जस्तै बन्ने हो, आफ्नै ठाउँ बनाउने हो। निखिल निखिल जस्तो थियो, उसको टाइपको थियो, आफू जस्तै। किनभने प्रकृतिले हरेक व्यक्तिलाई अलग अनुहार दिएको छ भने अलग पहिचान बनाउनुपर्छ। मेरो त्यति मात्रै भनाइ।
अब तपाईँको कमिटमेन्टको कुरा गरौँ दाइ, दाइले अब बलिउडका कलाकारहरू पनि ल्याएर गर्नुभएको छ, यो खास किन हो दाइ? अब कथाले मागेको हो कि अब तपाईँले माग्नु भएको हो कि के हो खास?
यसमा चाहिँ अब डेफिनेटली कथा हो। अब मैले कथा इन्डियादेखि नेपालसम्मको कथा छ भने इन्डियाको रिजनमा देखाइएको ठाउँ त्यो ठाउँमा देखाउँदा नेपाली कलाकार कसरी म्याच हुन्छ त्यहाँ होइन? जुन कथा छ भने त्यहीँकै कलाकारलाई लिएर नै गरौँ न, अझ कथाको लागि त्यो एउटा स्ट्रङ पोइन्ट पनि हुन जान्छ होइन। अब हामीले अब युपी बिहारको जुन क्यारेक्टरहरू देखाउनु पऱ्यो भने यहाँबाट किनभने त्यही पनि आर्टिस्ट छन् नि, जुन कथाको लागि अझ प्लस हुन्छ, त्यो सोचले गरी हो खास।
अब साराजीलाई तपाईँले कोही होइन अब यतिकै राम्रो हुनुहुन्छ, खोज्दिन पऱ्यो एकजना कोही बोयफ्रेन्ड हुनुहुन्छ होला हुन त उहाँको। अब निखिल उप्रेतीले जुनसुकै फिल्डको भयो भने एकजना खोजिदिनु भयो भने को खोजिदिनुहुन्छ, को रोजिदिनुहुन्छ?
सबभन्दा यो स्टुपिड काम म कहिले पनि गर्दिनँ होइन। सारा ऊ आफै लाइफमा प्रेमी प्रेमिका खोज्ने अरूले होइन, त्यो पुरानो कुरा हो, आफैले
भन्न पनि यो चाहिँ सुहाउँछ भनेर त्यस्तो।
होइन, त्यो पनि सजेस्ट गर्न मिल्दैन। कोही व्यक्ति सुहाउँछ भनेर अनुहारमा देखिया पनि हुँदैन होइन। त्यही कारणले त प्रेममा धेरै धोका भए हुन्छ त, सुहाउँछ जस्तो लागेपछि सुहाउँदैन होइन, त्यस्तो भइराख्ने चिजहरू हो। र त्यसले गर्दाखेरि कसैको लागि बाटो भएर ल तिमीलाई यो सुहाउँछ, म त्यतिसम्म बाटो हुन नि चाहन्न।
अब यति धेरै माया निखिल दाईको साराजीलाई के भन्न चाहनुहुन्छ तपाईँ? हजुर
आँसु आयो मेरो, आँसु आयो मेरो, इमोसन भयो, इमोसनल भयो
हजुर के भन्न चाहनुहुन्छ, भन्न चाहिँ के चाहनुहुन्छ दाइले यतिको अब होइन आफैलाई दिनुभएको छ नि त,
होइन। I think उहाँलाई चाहिँ मायाको परिभाषा अलिक मभन्दा धेरै थाहा छ जस्तो लाग्छ होइन, त्यही कारणले उहाँले त्यस्तो भन्नुभयो। खुसी छु म, ह्याप्पी छु।
खुसी छु। अब मैले दाइको त बुझिहालेँ होइन, तपाईँलाई चाहिँ यो मान्छे यस्तो भए चाहिँ मेरो जीवनमा आइदिए हुन्थ्यो होइन भन्ने त्यस्तो के लाग्छ कि लाग्दैन? निखिल दाई जस्तै भयो भने होइन, निखिल दाई जस्तै
त्यस्तो छैन होइन, मलाई त I don't know, like immensely unconditionally love गरोस् होइन, कसैसँग बोल्नलाई, उसँग बोल्नलाई, के कुरा भन्नमा छैन अहिले त, करेन्टली छैन, तर अब डेफिनेटली हुन्छु।
लभर तिहारमा हुनुहुन्छ कि हुनुहुन्न? छैन, हुन्छु। अब ठिक छ, हामीले कुराकानी अब यो कलाकारसँग यो नायकसँग चाहिँ काम गर्न मन छ, यस्तो विधाको चलचित्र चाहिँ काम गर्न मन छ भन्ने त्यस्तो कुनै छ?
नायकसँग त्यस्तो अहिले केही सोचेको छैन, तर कमेडी जनरको चाहिँ गर्न मन।
कमेडी जर्नलको किन खास, किन यो कमेडी जर्नलको चाहिँ गर्न पाए हुन्थ्यो भन्ने?
Because obviously love, romantic movie, comedy, के अरे अल्सो एक्सन गरिसक्यो मैले, त्यही कारणले कमेडी चाहिँ
अब हाम्रो निखिल दाई चाहिँ कतिको कमेडी चाहिँ अब बेला बेलामा हुन्छ नि त, अब फ्लोरमा जाँदा पनि कुरा कुरामा कुरै कुरामा त्यस्तो कमेडी गर्ने त्यस्तो कस्तो कतिको हुनुहुँदो रहेछ, कतिको याद गर्नुभयो तपाईँले?
एकदम उहाँको पर्सनालिटी नै जली खालको छ होइन, अहिले पनि जिस्किराख्नु भएको छ इन्टरभ्यूमा सुद्धा, एन्ड अल्सो सेटमा पनि एकदम जोकहरू गर्ने त्यस्तो खालको हुनुहुन्छ।
ठिक छ, हामी अब कुराकानीको अन्त्यमा छौँ। तपाईँहरूको माघ 4बाट होइन फिल्म चल्दैछ, गीत सङ्गीत ट्रेलर निकै मन पराइराख्नु भएको छ, अब प्रमोसन पनि हिँडिराख्नु भएको छ। तपाईँहरूको यो जोडी अझ अगाडि अगाडि पनि बढ्दै जाओस् होइन, अझ राम्रो हुँदै जाओस्। यहाँ दुवैजनालाई शुभकामना छ र आफ्नो व्यस्त समय हामीलाई दिइदिनु भयो, यहाँ दुवैजनालाई फेरि पनि धन्यवाद छ।
Thank you.
Thank you, thank you very much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.